साथीहरू सबैलाई नमस्कार गरेँ। कम्पोजिसनको बारेमा मैले अगाडि भनिसकेँ। आज चाहिँ मैले कस्तो कस्तो चिजहरू गर्न भ्याएको छु त भनेर साथीहरूलाई सेयर गर्न मन लाग्यो। एक स्वर, दुई स्वर, तिन स्वरको रागहरूदेखि लिएर अनि विभिन्न एक स्वर दुई स्वरको गीतहरू अनि थुप्रै कुराहरू, विभिन्न रसका गीतहरू मैले यो युट्युबमा हालिसकेको छु। यहाँहरूले हेरी पनि दिनुभएको छ, मलाई खुसी लागेको छ। ती चिजहरू मैले कसरी गरेँ होला, किनभने म त मोफसलमा म्युजिक सिकाएर बस्ने मान्छे होइन, अलिअलि गीतहरू चर्चामा रहेको, यसले गीत लेख्छ, सङ्गीत गर्छ, ठिकै छ भन्ने मान्छे। म कुनै चर्चामा एकदम देशव्यापी चर्चामा आएको मान्छे त होइन। र पनि मैले यो सबै कसरी गरेँ भन्दा यसको पछाडिको कारण चाहिँ के भन्दाखेरि चाहिँ मलाई आफूले आफूलाई सङ्गीतकार भन्ने लागिसकेपछि सङ्गीतमा केही त गर्नुपर्छ भन्ने भयो। अनि के गर्नुपर्छ त प्रश्न आइसकेपछि त्यसैको उत्तर यो सब सृजनाहरू हुन्। कि जीवनभरि गीतै मात्र गर्दै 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 जाने कि नयाँ पनि केही गर्ने कि भन्ने प्रश्नहरू आउँदो रहेछ नि त, आफूले केही गर्नुपर्छ भन्ने लागिसकेपछि। अनि यो मलाई प्रेरित गर्ने चाहिँ मेरो काठमाडौँमा मेरो 10 वर्षले मभन्दा कान्छो एक भाइ छ, उसको नाम राजकुमार मालाकार हो। ऊ केयुमा पढाउँछ, अहिले पनि पढाइरहेको छ। ARCU आर्को म्युजिक इन्स्टिच्युट बागबजारमा छ। अहिले पनि म जाँदा उसलाई भेटिरहन्छु, हामी आत्मीय छौँ। उसले मलाई चिया गफमा, कफी गफमा, भात गफमा, छोइला गफमा, रक्सी गफमा, चाहे बरन्डा गफमा, सोफा गफमा, कुनै पनि बेला उसको मुड चलेको बेलामा संसारका विभिन्न महान महान मान्छेहरूको बारेमा उसले मलाई यस्तो गर्यो दाई, फलानुहरूले तिलानुहरूले यस्तो गर्यो, यस्तो यस्तो सङ्गीतमा यस्तो यस्तो भएको छ, यस्तो यस्तो भयो भनेर उसले मलाई भनिरहन्थ्यो। त्यो सुनाइ त मेरो लागि त प्रेरणाको र मार्गदर्शनको बाटो पो थियो। किनभने जब मलाई प्रश्न आयो सङ्गीत सम्बन्धी केही गरौँ भन्ने, त्यो बेलामा मैले ती भाइलाई नै सम्झेँ, ओहो मलाई त राजकुमारले यस्तो यस्तो भनेको थियो, अरूले यस्तो यस्तो गरेका रहेछन्, मैले पनि यस्तो गर्न सक्छ कि भन्दै अनि मैले गरेका पौरख सिर्जनाहरू हुन् ती सबै। राग चाहिँ मैले कसरी गरेँ त भनेर भन्दा किताबमा के छ भन्दा साथीहरू, 7 स्वरको पनि राग छ, 6 स्वरको पनि राग पाइन्छ, 5को पनि पाइन्छ। 5को चाहिँ भूपाली भन्छ होइन। त्यसपछि 4 स्वरको पनि पाइन्छ यदा कदा भन्ने पनि छ क्यार, तर 3 स्वर, 2 स्वर, 1 स्वरको रागहरू चाहिँ पाइँदैन भनेर अहिलेसम्म पनि छ। अनि त्यही निषेधमै मेरो गएर ध्यान गएर अड्क्यो के के गर्नुपर्छ सङ्गीतमा भन्ने भइसकेपछि त्यहीँ गएर मेरो अड्क्यो। यो निषेध चाहिँ किन भयो? किनभने हाम्रो पूर्वजहरूले 7को पनि बनायो, 6को पनि बनायो, 5को पनि बनायो, 4को पनि बनायो, तर 3 2 1को चाहिँ हुँदैन भनेर किन भनेछन् भनेर मैले भूपाली राग र चतुरङ्ग भन्ने त गुरुदेव कामत सरसँग मैले त सिकिसकेको थिएँ। अनि राग बन्नलाई के के चाहिन्छ, कस कस चाहिन्छ, यो सबै कुरा मलाई थाहा थियो। त्यसपछि साथीहरू यहाँ केही गर्न सकिन्छ कि भनेर मैले सबभन्दा पहिला 3 स्वरको राग बनाएँ। रागलाई चाहिने सबै लक्षणहरू, विशेषताहरू सबै लेख्दै गएँ अनि बनाएँ। ए 3 स्वरको राग पनि हुँदो रहेछ, एउटा अवधारणा। त्यसपछि मलाई हौसला आयो। त्यसपछि 2 स्वरको राग पनि गरेँ मैले, झनै हौसला आयो। 1 स्वरको राग पनि मैले बनाउने प्रयास गरेँ। 1 स्वरको राग चाहिँ अब एउटा मात्र स्वर चाहिँ मैले लिइनँ, त्यो पनि मैले यहाँ युट्युबमा हालेको छु, यहाँहरूले सुनिदिनु भएको छ, नसुनेको रहेछ भने सुनिदिनु होला। जतिवटा पनि सा छ पूर्वेली लिपिमा त्यो सबै 1 हो।
सा रे ग म प ध नि सा, यो अगाडिको सा र पछाडिको सा एकै मानिन्छ। अनि त्यो पछाडिको सा रे ग म प ध नि सा, त्यो सा पनि एकै हो। ए भनेपछि त यो तिनवटा एक एकलाई लिएर चाहिँ गर्न सकिन्छ कि भन्ने मेरो आइडिया आयो होइन। अनि त्यसपछि मैले त्यो तिनवटा एकलाई लिएर एक स्वरको राग भनेर एउटा अवधारणा मैले व्यक्त गरेँ, लेखेँ, यो युट्युब च्यानलमै छ। अनि यति गरिसकेपछि पनि मेरो धित मरेन, अझै केही गर्दै जाउँ, अझै केही गर्दै जाउँ भन्ने लागिरह्यो। अनि मैले के गरेँ त भन्दा हेर्नुहोस् है त, अनुच्छेद गरिसकेको मसँग अनुभव थियो छोटा छोटा। त्यसपछि मलाई भैरव अर्यालको म पाएँ भन्ने निबन्ध पहिला पढेको, अनि मलाई त्यसको सम्झना आयो, ओहो त्यो म पाएँ भन्ने निबन्ध चाहिँ गर्न पाए के हुन्थ्यो होला भनेर एक ब्याग मलाई चाहिँ त्यस्तो गर्न मन लागेको थियो। त्यसपछि मैले त्यो भैरव अर्यालको त्यो म पाएँ मसँग थियो पुस्तक, अनि मैले ए गाउँदै गएँ, एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइन, छ लाइन, 15 लाइन, 20 लाइन, 21 लाइन, 22 लाइन। त्यसपछि फ्याट बिर्सिन्छु म, फ्लो बिर्सिन्छु मैले। फेरि सुरुदेखि एक लाइन दुई लाइन कण्ठ गर्दै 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 म बढ्दै जान्छु, 22 लाइन, 24, 25, 30, 31, 32। त्यसपछि त्यो सिद्धिन्छ। सिद्धिएपछि म आफै छक्क पर्छु, ए भगवान् यस्तो पनि हुन्छ। अरूले त भन्थ्यो पत्रिकाहरू चाहिँ ए गीत गाएर पढ्ने, अनि साथीभाइहरू गफ गर्दा पनि गीतै गाएर गफ गर्ने भन्ने यस्तो चाहिँ सुनेको। तर आज मैले परिणाममा यस्तो हुँदो रहेछ भन्ने लाग्यो। त्यसपछि मलाई इङ्ग्लिस गर्नु मन लाग्यो। The recurring dream भन्ने मेरो छोरीको 11 क्लासको चाहिँ इङ्ग्लिस पुस्तक थियो, त्यो कथा एकदम मन पऱ्यो मलाई। अनि मैले त्यो the recurring ड्रिमलाई पनि निकै जोर जबरजस्ती त्यो इङ्ग्लिसलाई सङ्गीत गर्न भ्याएँ, हेर्नुहोस् है त। अनि मैले कविताहरू पनि सानो सानो कविताहरू पहिला गरिरहेको अनुभव थियो मलाई। त्यसपछि मलाई देवकोटाको पुतली भन्ने कविता मसँग थियो, त्यो लिएँ। त्यो 19, 20, 22, 25 खै कतिवटा गेडीहरू छन् त्यसमा। अनि त्यसलाई पनि मैले सुरुदेखि अन्तिमसम्म एउटा गीत बनाएर गाएँ। गाह्रो त भयो, त्यही पनि गाएँ। त्यसपछि मेरो प्यास अझै पनि मेटिएन। अनि मैले चाहिँ म अत्यन्त प्रभावित भएको नेपाली साहित्यमा, अत्यन्त नेपाली भाषा पनि यति मिठो हुँदो रहेछ भनेर थाहा पाएको चाहिँ गौरी पढ्दाखेरि हो। हाम्रो के राष्ट्रकवि माधव घिमिरे यस्तै उहाँले लेख्नुभएको त्यो गौरी पढ्दाखेरि नेपाली भाषा पनि यस्तो मिठो हुन्छ भनेर मलाई एकदम अनुभूत भएको कुरा। अरू कसैको पनि साहित्य पढेर मलाई त्यस्तो अनुभव भएको थिएन। रमेश विकल पनि असाध्यै मन पर्थ्यो, पारिजात पनि एकदम मन पर्थ्यो उहाँको शैली। देवकोटा चाहिँ एकदम कडा लाग्थ्यो। तर त्यो मलाई त्यो गौरी पढेपछि त यस्तो महसुस भयो, यस्तो महसुस भयो, ओहो नेपाली भाषा पनि यस्तो मिठो हुँदो रहेछ भन्ने चाहिँ मेरो असर मेरो दिमागमा परेको थियो। अनि गौरीको पढ्दै जाँदाखेरि एउटा कुनै खै कुन चाहिँ खण्ड हो, मैले त्यसमा पनि सङ्गीत गरेँ। यो सबै चिजहरू चाहिँ मैले पाण्डुलिपिमा सुरक्षित राखेको छु साथीहरू, कुनै दिन प्रकाशनमा लिएर आउँला। यस्तो भयो, म न कुनै चर्चामा भएको मान्छे होइन, एउटा प्रश्नको जवाब खोज्दै जाँदाखेरि यस्तो परिणामहरू आयो। यदि म सङ्गीतकार हो भने सङ्गीतमा केही त गर्नुपर्छ नि त भन्ने भयो, त्यसैको जवाफ थियो यो। अनि यस्तो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। आज यो परिणाम देख्दाखेरि आफूलाई छक्क लाग्छ, किन भन्दाखेरि आजकल म यो सबै गर्दिनँ। हेर्नुहोस् है त, त्यो सबै गरिसकेपछि मैले सङ्गीतमा अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, मेरो दिमागमै आउँदैन। त्यो गीत त कहिलेकाहीँ यसो लेख्छु, कहिलेकाहीँ बनाउँछु होइन, त्यति मात्रै हो। तर मलाई पहिलाको जस्तो त्यो 9,500वटा त्यो धुनहरू बनाएको दौड त्यस्तो त्यसपछि मेरो बिस्तारै बिस्तारै कम हुँदै गएर अहिले पनि एकदमै कम भएको छ। र मैले थुप्रो भयो गीतहरू अहिले बनाएको छैन। तर म अहिले सिनेमाको लेखन चाहिँ मलाई एकदम त्यस्तै रस लागेको छ, सिनेमाको कथाहरू चाहिँ लेखिराखेको छु।
यति नै कुराहरू साथीहरूको बिचमा राख्दै मैले कस्ता कस्ता चिजहरू गर्न भ्याएँ त भनेर, कसरी हुँदो रहेछ त भन्ने अनुभवहरू यहाँहरूको बिचमा राख्दै र यहाँहरूलाई पनि सुन्नेहरूलाई पनि यो चिजले चाहिँ प्रेरणा दियोस् भन्ने मनसुबा पनि छ हैन। यसरी गर्न सकिन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।